प्रेम नै ईश्वर हो भनिन्छ। यदि प्रेम नै भगवान हो भने भगवानहरूको पूजा प्रार्थना यसले के अर्थ राख्छ? प्रेम त कसैसँग पनि हुन्छ। व्यक्तिहरूसँग प्रेम छ पुगिहाल्यो नि, किन फेरि भगवान चाहियो? सुन्दर प्रश्न छ। भगवान किन चाहियो, किन पूजा गर्ने, किन प्रार्थना गर्ने? किनभने नि दुईटा कुरा बुझ्न जरुरी छ। ईश्वर मात्रै प्रेम हो, भगवान प्रेम हो, किनभने प्रेम भक्ति छैन भने भगवान हुँदैन। भगवान बनाएकै प्रेमले हो। मूर्तिमा भगवान कहाँ पाइन्छ र? मूर्तिमा जसको प्रेम छ उसले त्यहाँ साक्षात भगवान अनुभव गर्छ। प्रेम भएको, भक्ति भएको कारणले भगवान अनुभव गर्छ। एउटा मूर्तिभरि भगवान देख्छ। तर जसको हृदयमा प्रेम छैन उसले मूर्तिमा भगवान देख्दैन। मूर्ति जेले बनेको हो त्यो धातु चाहिँ देख्छ। पित्तलले बनेको मूर्ति छ भने उसले पित्तल मात्रै देख्छ, उसले कुनै आकार त्यहाँ देखिराखेका हुँदैन। जसको भाव जस्तो छ त्यस्तै देख्ने हो। त्यसकारण हृदय प्रेमले भक्तिले भरिएको छ भने मात्रै भगवानको दर्शन हुन्छ, भगवान देख्न सकिन्छ। त्यस अर्थमा भनियो प्रेम नै भगवान हो, बिना प्रेम भगवान हुँदैन। र अर्को कुरा के भने कोसँग प्रेम पर्यो, भगवानसँग पर्यो या अरू कसैसँग पर्यो महत्त्वपूर्ण होइन। प्रेम पर्यो महत्त्वपूर्ण हो। जसले प्रेमको अनुभूति गर्यो उसले त्यो प्रेमको आनन्दको अनुभूति गर्यो। र असली कुरा कसलाई कहाँ प्रेम गर्यो यो महत्त्वपूर्ण हुँदा पनि होइन, त्यो प्रेमको रस लिनु चाहिँ महत्त्वपूर्ण हो। जसले प्रेम गर्छ उसले स्वाद लिन्छ। प्रेम नगर्नेहरूलाई प्रेमको स्वाद के हो थाहै हुँदैन। त्यो अनुभूति हो, अनुभव हो। त्यसकारण प्रेम गर्ने, भक्ति गर्ने त्यो रस लिनको लागि हो, आनन्द लिनको लागि हो। अन्तिम उपलब्धि भनेकै प्रेमबाट आनन्दित हुनु हो, आनन्द प्राप्त गर्नु हो। जहाँ प्रेम छ त्यहाँ यस्तो आनन्द आउँछ कि उसका मनमा भएका नकारात्मक विचारहरू सबै हटेर जान्छन्। कुनै प्रकारको बुद्धिमत्ता बाँकी रहँदैन प्रेमको अगाडि। बुद्धिमत्ताको अर्थ स्वार्थ, आफ्नो पक्षमा काम गर्नु, या पक्ष या विपक्ष रहँदैन, बस प्रेमको आनन्द रहन्छ, त्यति मात्रै हो। अब जोसँग प्रेम भए पनि रस त उही हो, आनन्द त उही हो। योसँग प्रेम गर्दाखेरि चाहिँ राम्रो रस आउँदो रहेछ, आनन्द आउँदो रहेछ, त्योसँग प्रेम गर्दा चाहिँ अलि नराम्रो रस आउँदो रहेछ भन्ने हुँदैन, घटी या कम पनि हुँदैन। प्रेम त बस प्रेम हो, जोसँग परे पनि पर्यो, एउटा जनावरसँग परोस् या मानिससँग परोस् या कुनै भगवानसँग परोस्, के फरक पर्छ र? जोसँग प्रेम परे पनि स्वाद चाहिँ उही हो, रस चाहिँ उही हो, आनन्द उही हो। त्यसकारण के भनियो भने प्रेम गर्नु महत्त्वपूर्ण है, कोसँग प्रेम गर्यो महत्त्वपूर्ण होइन, कुन भगवानको भक्ति गर्यो महत्त्वपूर्ण कुरा होइन, भक्ति गर्यो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भनियो। किनभने स्वाद सबैको उस्तै हुन्छ। जहाँ प्रेम परे पनि प्रेमको अनुभूति त उस्तै हो, प्रेमको रस उस्तै हो, प्रेमको आनन्द उस्तै हो, रत्ती पनि फरक हुँदैन। भगवान शिवसँग प्रेम गर्दा, भगवान शिवको भक्ति गर्दा एउटा स्वाद, भगवान विष्णुको भक्ति गर्दा अर्को स्वाद भन्ने हुँदैन।
स्वाद त उही हो। अब प्रश्न आउँछ, त्यसो हो भने किन यो धेरै भगवान हुनु पर्यो अथवा भगवान नै किन हुनु पर्यो? भगवान त अमूर्त छ, जिउँदो हुँदा पनि होइन, अगाडि भेटेर कुरा गर्न पनि सकिन्न। त्यसको त मानिसहरू नै ठिक छन् नि। मानिसहरू जे अगाडि छ, जे जीवन्त छ त्यही ठिक छ। उसैलाई प्रेम गरे पुगिहाल्थ्यो नि, किन यो भगवानको अवधारणा लिएर आएको होला, किन बनाएको होला? यहाँ अर्को प्रश्न आउँछ, यो किन बनाए भने नि, प्रेम कसलाई गरियो त्यो अलग कुरा हो, प्रेमको जुन स्वाद आउँछ त्यो अलग कुरा हो, तर अर्को जीवनमा प्रभाव पनि त पर्छ नि। जसमा हामी ध्यान दिन्छौँ त्यसको प्रभाव हाम्रो जीवनमा पर्छ। जसलाई हामी प्रेम गर्छौँ त्यसको जीवनमा प्रभाव पर्छ। आनन्द मात्रै आउने होइन, त्यसले पुरै जीवनलाई प्रभावित गरेको हुन्छ। हामी जसलाई माया गर्छौँ, जसलाई प्रेम गर्छौँ, त्यसको कार्यको अनुसरण गर्न थाल्छौँ। उसले कस्तो कर्म गर्छ हामी पनि त्यस्तै कर्म गर्न सुरु गर्छौँ। त्यसले कसरी बोल्छ हामी त्यस्तै बोल्न सुरु गर्छौँ। उसको स्वभाव जस्तो छ त्यस्तै स्वभाव हाम्रो बन्न थाल्छ, रङ सर्छ। त्यसकारण यहाँ के छनौट गरियो भने प्रेम गर्नु छ भने त्यस्ता व्यक्तिहरूलाई प्रेम गरौँ, त्यस्ता व्यक्तिहरूको भक्ति गरौँ जसको रङ म आफूमा सार्न चाहन्छु, म पनि त्यस्तै बन्न चाहन्छु। सामान्यतया त्यत्तिकै प्रेम पर्दैन कसैप्रति पनि, केही कारण हुन्छ, त्यो आकर्षणको कारण हुन्छ। पहिला त आकर्षित हुनु पर्यो नि, अनि न प्रेम त पछाडिको कुरा हो। पहिला त त्यता मन लाग्नु पर्यो, आकर्षण चाहियो। आकर्षण उसका कर्महरू हुन्छन्। जसले जे कर्म गर्यो त्यो कर्म आफूलाई अत्यधिक मन पर्यो, मन छोयो भित्र, आहा कति राम्रो काम गर्यो है उसले, यस्तो मनमा लाग्यो भने उतिर म आकर्षित भएँ, मेरो मन आकर्षित भयो, उसको नजिक हुन थालेँ, अनि बिस्तारै प्रेम पर्न सुरु गर्छ। प्रेमको पहिलो तह हो आकर्षण। कुनै पनि कुराले मलाई आकर्षित गरेन भने, खिचेन भने प्रेम पर्ने कुरै आउँदैन। त्यसकारण भगवानहरूका गुणगान गाइए, भजन गाइए। भजनमा के हुन्छ? भगवानले गरेका राम्रा कामहरूको वर्णन हुन्छ। भगवानले यति राम्रो काम गर्नुभयो, यस्तो गर्नुभयो, भक्तको उद्धार गर्नुभयो, के के गर्नुभयो, दुनियाँ राम्रा राम्रा कार्यहरू, एकदमै साहसिला कार्यहरू, बहादुरीले भरिएका कार्यहरू, हिम्मतिला कामहरू गरेको। र एउटा त हिम्मत हुन्छ, आँट हुन्छ, आँटिला काम गरेको देखाइन्छ भगवानले। दोस्रो, भगवानले अत्यन्तै प्रेम गरेको देखाइन्छ, सबै भक्तहरूको रक्षा गरेको देखाइन्छ, सबैलाई माया गरेको, प्रेम गरेको वर्णन हुन्छ भजनहरूमा या भगवानका कथाहरूमा। र त्यो कथाहरूले आकर्षित गर्छ हामीलाई, खिच्छ आफूतिर, र हामी पनि त्यस्तै हुन थाल्छौँ। जस्तो मेरो भगवान छ म त्यसको अनुसरण गर्न सुरु गरिहाल्छु, ऊ जस्तो छ त्यस्तै गर्न थाल्छु। र हुँदा हुँदा अन्तिममा के हुन्छ? भगवान जस्तो छ भक्त उस्तै हुन्छ। यो अद्वैतको सिद्धान्त ल्याइयो। एउटा द्वैत, द्वैत भनेको भगवान पनि छ, भक्त पनि छ। अद्वैत भनेको चाहिँ न भक्त न भगवान एउटै भयो, भक्त र भगवान एउटै भयो, दुईटा रहेन, अद्वैत। यो अद्वैतको सिद्धान्त हो भक्तिको पराकाष्ठा। भक्ति यति परिपक्व भयो कि भक्त र भगवानमा फरकै रहेन। भगवानले जे गर्यो समग्रमा भक्तले पनि उही गर्न थाल्यो, जस्ताको तस्तै, कतै फरकै देखिएन। त्यो एउटै भयो भने त्यसलाई अद्वैत भनियो। जबसम्म भक्त फरक छ, भगवान फरक छ। भगवानले जस्तो भक्तले गर्न सकेका छैन, अहिले पुरै रङ सरिसकेका छैन, सर्ने क्रम छ, पुरै रङ सरेका छैन भने चाहिँ त्यो अवस्थामा भक्त भगवान, यहाँसम्म द्वैतको कुरा रह्यो। अद्वैत अन्तिम हो, अद्वैतको अनुभूति अन्तिम अनुभूति।
यो यसै गरी सर्दै जान्छ। अद्वैतसम्म पुग्ने विधि नै यही हो। भक्ति जोडिन थाल्यो, एकदमै नजिक हुन थाल्यो र नजिक त्योसँग हामी स्वतः हुन्छौँ जोसँग हाम्रो प्रेम परेको छ, जसका कामहरू काम कारबाहीहरू हामीलाई असाध्यै मनपर्छन्, हामी त्यस्तै काम गर्न सुरु गरि नै हाल्छौँ। किनभने कुनै पनि गुण, कुनै पनि उसको क्रिया मन नपरिकन आकर्षित नै हुँदैनौँ, उतातिर आकर्षण नै बन्दैन। र त्यो गुणले आकर्षण बनाएपछि, प्रेम परिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने उसले जे गरे पनि राम्रो लाग्ने। फेरि पहिला केही कुरा राम्रो लागेर उसको पछि लाग्या हो, पछि प्रेम पर्दै गयो अनि जे गर्यो त्यही राम्रो, उसले गरेको केही पनि नराम्रो लाग्दै नलाग्ने, जसो गरे पनि राम्रो, बोलेको राम्रो, हाँसेको राम्रो, हिँडेको राम्रो, खाएको राम्रो, कसैलाई गाली गर्यो भने पनि राम्रो लाग्छ। अब के गर्नु, जे आफ्नो प्रेमीले जे गर्यो त्यही राम्रो लाग्छ। अनि जे राम्रो लाग्छ मान्छेले त्यही अनुसरण गर्छ। नराम्रो लागेको कुरा गर्नु त कुरा भएन। जस्तो आफूलाई राम्रो लाग्छ, मन पर्छ, मन छुन्छ, त्यही कुरा चाहिँ गरौँ गरौँ लाग्छ आफूलाई, अनि ऊ पनि त्यस्तै त्यस्तै गर्न थाल्छ। गर्दा गर्दै भगवान्ले जस्तो गरेको थियो उसले आफू पनि त्यस्तै गर्न थाल्यो, ऊ पनि भगवान बन्यो। किनभने भगवान बन्ने भनेको गुणले हो। गुणहरू हटाइदिने हो भने भगवान कहाँ भगवान रह्यो र? सद्गुणको कारणले त भगवान भएको हो नि, अवगुण भए त दानव हुन्थ्यो। कुनै पनि व्यक्तिलाई भगवान बनायो भने उसका सद्गुणले बनायो र त्यही सद्गुणको अनुसरण गरेर आफू पनि त्यस्तै सद्गुणी भएपछि स्वतः व्यक्ति भगवानमा उपलब्ध हुने भयो, उस्तै हुने भयो। अद्वैत यहीँबाट अद्वैतको सिद्धान्त प्रतिपादन भयो। त्यसकारण जसप्रति भक्ति गर्ने हो, जसलाई प्रेम गर्ने हो, त्योभन्दा पहिला हुन त सोचेर प्रेम हुँदैन, तर पनि एउटा कुरा चाहिँ के हो भने पहिले सतर्क केमा हुनुपर्छ भने त्यसमा जे पनि गुण छ त्यो गुण ममा सर्छ है, म त्यही गुणले पूर्ण हुन्छु। त्यसकारण अब कसको पूजा गर्ने, कसको भक्ति गर्ने, कसको प्रार्थना गर्ने अलिकति सोच बनाउन जरुरी छ। किनभने जसप्रति हामी आकर्षित हुन्छौँ त्यसका गुण हामीमा सर्छन्। जस्तो हामी देख्छौँ कति व्यक्तिहरू शिवभक्तहरू छन् भने शिवकै जस्तो रूप बनाएर हिँडेका छन्। त्यसै गरी शिव भगवान शिवको जटा थियो, अनि शिवभक्तहरूले जटा पालेर हिँड्न थाले। अनि त्यस्तै भगवान शिवले जस्तो त्रिपुण्ड टीका लगाउनुहुन्थ्यो, उनीहरूले त्यस्तै टीका लगाउन थाले। किन त्यस्तो गरे होला, हामीलाई अचम्म लाग्छ। भगवानले जस्तो लगायो किन लगाएको त्यस्तो, किन लगाएको भने रङ सर्यो। जसको भक्ति गर्यो उसकै वेशभूषा सुरु भइहाल्यो, उसले जे जे गर्छ त्यही गर्न थाल्यो। भगवान विष्णुका भक्तहरूलाई हेर्नुहोस्, भगवान विष्णुले जस्तो टीका लगाउनुहुन्छ त्यस्तै टीका, जस्तो लुगा लगायो त्यस्तै लुगा, जस्तो गर्यो आफ्नो भगवानले पनि त्यस्तै गर्न थाल्छ। यो चाहिँ भक्तिको अभिव्यक्ति हो। अब तर अहिले त त्यस्तो छैन। अहिले त जसले पनि टीका लगाउँछन्, लुगा लगाउँछन् अरूलाई प्रभावित गर्नलाई। मेरो भगवानले त्यस्तो गर्यो अनि मैले पनि त्यस्तै गरेँ भन्ने छैन। किनभने लुगामा मात्रै अनुसरण गरेका छन् कि गुणमा छैन। अरू गुण भगवानको जस्तो छैन भित्र, न भित्र हृदयमा भगवानको जस्तो प्रेम छ, न भित्र भगवानको जस्तो साहस छ, आँट छ, न भगवानको जस्तो भित्र दया करुणा छ। त्यसको सट्टामा त लोभै लोभ भरिया छ, भित्र कामनै कामना छ। भगवानलाई कुनै स्वर्गको लोभ थिएन। भगवानलाई त मात्रै सर्वकल्याणको लागि, अरूको कल्याणको लागि, भक्तको हितको लागि मात्रै काम गर्नुहुन्थ्यो, त्यही मात्रै लोभ थियो। भक्तको हित गर्ने, अरू सबको कल्याण गर्ने, सकारात्मक ऊर्जालाई बढाउने, नकारात्मक ऊर्जालाई घटाउने भगवानको काम त यही थियो। तर भक्तको काम त्यो भएन। भक्त चाहिँ लाई चाहिएको छैन, सकारात्मक नकारात्मक जेसुकै होस्, कुनै लोभ चाहिएको छ। भगवानको यति पूजा गरेँ भने मलाई यति फाइदा हुन्छ। व्यक्ति आफ्नो फाइदातिर मात्रै लागेको छ। वास्तवमा भगवानसँग हाम्रो खासै लेना देना छैन, आफ्नो स्वार्थसँग लेना देना छ। भक्ति कहाँ छ र? भक्ति पनि छ भने स्वार्थको कारणले मात्रै।
चाप्लुसी भन्छ नि, हामी भगवानसँग पनि त्यही चाप्लुसी गरेका छौँ। भक्ति छैन केही पाउनको लागि, प्रेममा पाउनु हुँदैन। प्रेम, त्यसकारण प्रेमले अनुसरण मात्रै गर्छ। जस्तो भगवानले गर्न थाल्यो आफू त्यस्तै गर्न थाल्छ। त्यसकारण बाहिरबाट सजाउने रूपको केही अर्थ छैन। रूप बिस्तारै सजिनुपर्छ कि हामी त कुनै एउटा धर्ममा गयौँ, कुनै एउटा भगवानलाई मान्यौँ, कुनै सम्प्रदाय मान्यौँ भने हत्तनपत्त पहिलो चाहिँ रूप सजाउँछौँ। पहिला चाहिँ टिका लगाउने, सुरुमै लुगाहरू परिवर्तन गर्ने होइन, यो त बिस्तारै परिवर्तन हुने हो नि। पहिला आकर्षण, अनि प्रेम, प्रेम परेपछि मात्रै अनि उस्तै हुँदै जाने, हुँदै आफै हुन्छ। त्यो बुद्धिले गर्ने नै होइन। मेरो प्रेमी जस्तो छ, मलाई त्यस्तै बन्न मन लाग्छ, स्वतः हुँदै हुँदै जान्छ। त्यो आफै हुने एउटा प्राकृतिक प्रक्रिया हो। त्यो हाम्रो बुद्धिमत्ताको कुरै होइन, त्यो भावको कुरा हो। त्यस्तो हुनुपर्ने हो। तर अहिले हामी अरूलाई प्रभावित गर्नको लागि गर्छौँ। जे पनि भगवानसँग त सरोकार छैन, अरू मान्छेहरूले मलाई के देख्छन्, के भन्छन्, अरूलाई प्रभावित गर्नको लागि म भक्त हुँ नि देखाउनु छ, म धार्मिक मान्छे हुँ देखाउनु छ। अब के गर्ने त, त्यत्तिकै देख्दैन, अनि लुगा लाउनु पर्यो। फरक लुगा लगाइदिएपछि मात्रै अनि के थाहा भयो, आहा यो त कस्तो भक्त रहेछ, हेर त पहेँलो लुगा लगायो, कति ठुलो टिका लगायो, यो त भक्त रहेछ। मान्छे अरू प्रभावित हुन्छन्। त्यो अरूलाई प्रभावित गर्नको लागि चाहिँ हामी जुन आवरण बनाउँछौँ यसको चाहिँ खासै अर्थ छैन। हो, परिवर्तन हुन्छ, सबै कुरा परिवर्तन हुन्छ, तर त्यो भावले परिवर्तन गर्नु पर्यो, भक्तिले परिवर्तन गर्नु पर्यो। त्यसकारण मूल कुरा के हो भने हामी जसलाई बार बार याद गर्छौँ, जसको हामी नजिक जान्छौँ, जसको याद गर्छौँ, जसको पूजा गर्छौँ, जसको प्रार्थना गर्छौँ, त्यसको रङ हामीमा सर्छ। त्यसैले प्रेम गरे, जसलाई गरे पनि प्रेम गर्नु हो, प्रेम गरिस् भइहाल्यो नि भनेर मात्रै पनि पुग्दो रहन्छ। आनन्द त उही हो, मैले पहिले भने, जसलाई प्रेम गरे पनि प्रेमको आनन्द चाहिँ एउटै नै हो, जसलाई गरे पनि हुन्छ, आनन्द उस्तै हो। तर जीवन आनन्दले मात्रै, प्रेमानुभूतिले मात्रै पनि नचल्ने, बाहिरी कुराहरू पनि त राम्रो हुँदै जानु पर्यो नि। अब राम्रो चाहिँ त्यतिखेर हुन्छ जब राम्रो प्रभाव पर्छ, अनि मात्रै हुन्छ। हाम्रा आचरणहरू प्रभावले चाहिँ बनाउँछ, हाम्रो दैनिकीमा प्रभाव पर्छ। त्यस कारणले उच्च चेतना भगवानहरू जसभित्र साहस छ, आँट छ, सद्गुणै सद्गुण छन्, हो त्यस्ताको चाहिँ पूजा प्रार्थना गर्यो भने त्यो सद्गुणहरू, त्यो भित्री आँटहरू, हिम्मतहरू, त्यो सबै हामीमा पनि सर्छ, हामी पनि त्यस्तै हुन्छौँ भनेर विशेष गरेर भगवानको पूजा गर्ने परम्परा रहेको हो, शक्तिशालीहरूको पूजा गर्ने परम्परा रहेको हो। किनभने त्यो शक्तिशालीहरूको पूजा, सर्वशक्तिमानको पूजा गरेपछि म पनि त्यस्तै हुन्छु। एउटा अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, जो हामी सबैमा लागू हुन्छ, एउटा भरोसा, एउटा आँट। अब प्रेम त छ, भक्ति त छ, तर अब आफूभन्दा पनि कमजोरसँग छ भने चाहिँ त्यो एउटा जुन अभिभावकत्व भनिन्छ नि, एउटा भरोसा, त्यो भरोसा हुँदैन। अब आफूभन्दा मभन्दा नि ऊ कमजोर छ, मलाई के सहयोग गर्छ र भने जस्तो हुन्छ। तर आफूभन्दा शक्तिशालीसँग सम्बन्ध बनाएको छ भने चाहिँ ओहो, केही पर्यो भने गरिहाल्छ उसले, छँदैछ नि, मलाई अप्ठ्यारो पर्यो भने त्यति शक्तिशाली मेरो साथी छ, के फरक पर्छ, एउटा भरोसा जन्मिन्छ। र यो ब्रह्माण्डकै मालिक जुन व्यक्ति जसद्वारा सारा ब्रह्माण्ड सञ्चालित छ, ब्रह्माण्डकै मूल ऊर्जा, ब्रह्माण्डकै सबैभन्दा ठुलो शक्तिसँग मेरो प्रेम परेको छ भने कति भरोसा हुन्छ। आहा, अब जे पनि पर्छ मेरो प्रेमी शक्तिशाली छ, उसले गरिदिइहाल्छ नि मलाई, सबै कुरा उसले बनाइदिन्छ भन्ने एउटा आँट, एउटा भरोसा, त्यो भरोसाले चाहिँ व्यक्तिलाई अभयमा लैजान्छ, भयरहित बनाउँछ। र हाम्रा अग्रजहरूले के खोजे भने गहिरो ध्यानको अनुभूति गर्नको लागि त्यो अभयको जरुरी रहेछ। भयग्रस्त व्यक्ति, डराइरहने व्यक्ति ध्यानस्थ हुन सक्दैन, त्यो ढुक्कपन चाहिन्छ। त्यसकारण ध्यानको लागि शक्तिशाली व्यक्तिहरूको अथवा शक्तिशालीको अर्थ के हो भने जो अत्यन्तै प्रेमल छ, हरेकलाई सहयोग गर्छ, त्यस्तालाई चाहिँ छनौट गरे। किनभने सबैलाई उसले सहयोग गर्छ भने मलाई पनि गरिहाल्छ नि, सबैलाई उसले माया गर्छ, मलाई पनि अवश्य गर्छ। त्यस्तालाई छाने र ती माया गर्ने, सबको हित गर्ने, सबैको कल्याण गर्ने शक्तिसँग मैले सम्बन्ध बनाएँ भने म पनि फेरि त्यस्तै हुन थाल्छु, म पनि सबैलाई माया गर्न थाल्छु, सबैलाई सम्मान गर्न थाल्छु, किनभने त्यही गुण ममा सर्छ। त्यसकारण भगवानहरूको छनौट गरियो। त्यसैले सबैको आआफ्नो ठाउँमा महत्त्व छ। कुनै पनि कुरालाई हामीले यो चाहिँ गलत रहेछ यसलाई भनेर निषेध गर्न सक्दैनौँ के कुनै महत्त्व नभएको कुनै चिज छैन यहाँ। त्यसकारण मन्दिरहरूको धेरै ठुलो महत्त्व छ, भगवानहरूको महत्त्व छ, प्रेमी प्रेमिकाहरूको महत्त्व छ। यहाँ तलदेखि माथिसम्म, राम्रोदेखि नराम्रोसम्म कसैको पनि आआफ्नो रोल छ, आआफ्नो भूमिका छ। यहाँ भूमिका विहीन कुनै वस्तु छैन, कुनै व्यक्ति छैन। कुन भूमिका कहाँ प्रयोग हुन्छ त्यति मात्रै फरक हो। सबै कुरा सबै ठाउँमा प्रयोग हुँदैन होला, त्यो अलग कुरा हो, तर प्रयोग कहीँ न कहीँ आइरहेकै हुन्छ। प्रयोगमा आयो यसको अर्थ त्यो शक्तिशाली छ। मेरो प्रयोगमा आउँछ के शक्ति आउने नै हो, ऊर्जा प्रयोगमा आउने हो, अरू कुरा आउँदैन। त्यसकारण यहाँ निषेध केहीलाई पनि गर्नु पर्दैन, यथोचित सम्मान सबैलाई गर्नुपर्छ। कुनै पनि चिज यो जगतमा अपमान गर्न योग्य छँदै छैन। हर एक कुरालाई सम्मान गर्न आवश्यक छ, हर एक कुरालाई प्रेम गर्न आवश्यक छ। यथोचित सम्मानका हकदार यहाँ सबै छन्। त्यसैले यो चाहिँ राम्रो, यो चाहिँ नराम्रो भनेर छुट्याउनु, कसैलाई काखा कसैलाई पाखा गर्नु भनेको हाम्रो आफ्नो शरीरकै अङ्गलाई यो अङ्ग चाहिँ ठिक छैन जा उता, यो अङ्ग राम्रो छ, यो हात राम्रो यसलाई माया गर्छु, यो हात ठिक छैन यसलाई माया गर्दिनँ भन्नु जस्तै हो। आखिरी कुन हात कतिखेर काम लाग्छ, काम लाग्छ कि लाग्दैन त्यो पनि थाहा छैन, तर पनि मलाई मेरो हात प्यारो छ, मेरो खुट्टा मलाई प्यारो छ, चाहे जस्तो सुकै होस्, म यो खुट्टा चाहिँ यसले राम्रो काम गरेन यसलाई हटाउँछु भन्न सक्दिनँ। त्यसै गरी हाम्रो जीवनका अङ्ग हुन् यहाँ जे पनि छन् यो जगतमा, कुनै पनि कुरा हाम्रो शरीरको अङ्ग जस्तै हो, किनभने त्यो भएन भने हामी बाँच्न सक्दैनौँ। पुरै ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो भने जस्तो हामी एक अर्काको भरमा बाँचेका छौँ। म बाँच्नुमा एउटा कमिलाको पनि हात छ, एउटा किराको पनि हात छ, एउटा वनस्पतिको पनि हात छ, हर एकको सहयोग छ अनि हामी बाँचेका छौँ। एक्लै हामी होइनौँ, हाम्रो आफ्नै फैलावट हो। त्यसैले कसैलाई निषेध गर्न जरुरी छैन, तर ध्यान दिँदाखेरि चाहिँ जसमा ध्यान दिन्छौँ त्यसको प्रभाव हामीलाई पर्छ। फोहोरमा ध्यान दियौँ भने फोहोरको प्रभाव पर्छ, सफामा ध्यान दियौँ भने सफाको प्रभाव पर्छ। हाम्रो मनमै आउने विचार पनि राम्रा विचारहरू, राम्रा इच्छाहरूमा ध्यान लगायौँ भने मन त्यसै गदगद भएर आउँछ, खुसी हुन्छ। नराम्रा नकारात्मक इच्छा विचारहरूमा ध्यान लगायौँ भने त्यत्तिकै मनमा विरक्त लागेर आउँछ। किनभने जेमा हामी ध्यान लगाउँछौँ त्यसको हामीलाई सिधा सिधा प्रभाव पर्छ। त्यसैले शक्तिशालीहरूमा, भगवानहरूमा ध्यान लगायौँ भने भगवानको प्रभाव पर्छ, दानवहरूमा ध्यान लगायौँ भने दानवको प्रभाव पर्छ। त्यसकारण ध्यान लगाउनको लागि भगवानहरू छनौट गर भनेर भन्नुको अर्थ तिमी पनि भगवान जस्तै बन भन्नु हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।